सबैलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु। यो आँगनमा हाम्रो टिकापुरदेखि सप्तश्रृषि स्कुल परिवार यहाँ आइसक्नु भएको छ। यो आँगन विशेष गरी छोरीहरूले छोराहरूले कुल्चेर पवित्र बनाइदिनु भएको छ। यहाँहरू जुनसुकै जात धर्म लिङ्गमा भए पनि यहाँहरू चाहिँ सबैभन्दा पहिला मानव हो। एउटा मानव भएर अर्को मानवलाई सेवा गर्नुपर्छ। एक मानवले अर्को मानवलाई परेको दुःखमा हामी सहयात्रा गर्नुपर्छ, सहयोगी जोइन ह्यान्ड गर्नुपर्छ, हेल्पिङ ह्यान्ड गरेर हामीले उहाँहरूलाई हाम्रो भावना प्रकट गर्नुपर्छ भनेर तपाईँ यहाँ आइपुग्नु भएको छ। सम्पूर्ण विद्यार्थी र स्कुल परिवार प्रहसहरू सबैजनालाई, गार्जियन्सहरू सबैजनालाई हामी यो आँगन पवित्र भूमिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज मिति 2081 2 महिना 16 गते हिजो विशेष गरेर गणतन्त्रका दिवसका उपलक्ष्यमा सरले मलाई फोन गरे र हामी 16 गते गणतन्त्र दिवसको खुसीमा हामी चाहिँ आउनेछौँ भनेर भन्नुभएको थियो। टिकापुर नगरपालिका वार्ड नम्बर 1 मा रहेको सप्तश्रृषि मावि कक्षा 9 र 10 का भाइ बहिनी छोराछोरीहरूबाट खाजा खर्च बाबा आमाले दिएको रकम सङ्कलन गरी सहयोगबाट सेवा प्रदान भएको छ। यहाँ हामीलाई चामल, दुई कट्टा बिस्कुट, तेल, नुन, तरकारी यहाँ सबै कुरा ल्याइदिनु भएको छ र हामी यो मुठीदानमा सहयोग पुगाउनु हुने गार्जेनहरूलाई पनि उच्च सम्मान गर्न चाहन्छौँ। र प्रहर सर हुनुहुन्छ लिखराम चौधरी सर, सहायक प्रहर हुनुहुन्छ खेम कोइराला सर, शिवराम खेम होइन शेखर कोइराला सर, सरी सहायक प्रहर शेखर कोइराला सर, शिवराम चौलागाई,
शेखर कीर्तिलाल थारू।
बिर्दीलाल थारू र चालक बलबहादुर आदरणीय मितजी चौधरी। र यसै गरी हामीसँग यहाँ 45जना, 44-45जना विद्यार्थी हुनुहुन्छ। उहाँहरू सबैलाई हामी यहाँहरूलाई पनि स्वागत गर्दै विशेष गरी आदरणीय प्रहर सरले आफ्नो स्कुलका सम्पूर्ण गार्जेन र आफ्नो स्कुलका सम्पूर्ण विद्यार्थी र सहारा घरमा रहेका सम्पूर्ण आमा बुवा र मानवताका लागि आस्था, प्रेम, करुणा, दया, सद्भाव, प्रेम को यो दीप प्रज्वलित गर्दै वरद बाबाको असीम कृपा, जहाँ जात, धर्म, लिङ्ग, भेदभाव र सीमानालाई कुनै पनि बाउन्ड्री नगरेर यी व्यक्तिहरू जो मानसिक रूपमा दुर्लभता छन्, फरक क्षमताका छन्, फरक प्रकृतिका छन्, तपाईँहरूले पनि दृश्यमा देख्नुभयो जस्तो भने र हामीले सामाजिक सञ्जालमा हामीले देखाएको भन्दा पनि फरक अवस्थाको यहाँ सेवा छ र उहाँहरूसँग पनि हामी रमाइरहेका छौँ कि तपाईँ र तपाईँ जस्तै थुप्रै व्यक्तिहरू आएर हामीलाई हौसला दिनुहुन्छ। र जसरी यो पानसमा दीप छ, यहाँ हाम्रो बत्ती जलाउने लाइटर छ, अब कपास छ, अनि यो पानस छ, अनि त्यसमा तेल छ। यो 3 कोणबाट 4 कोणबाट जसरी एउटा यो आजको हाम्रो यो सेवाको कार्यक्रम सुरुवात हुँदैछ र यो सेवा पनि यसरी हुँदैछ। हामीले तन दिइरहेका छौँ, यहाँहरूले मन र धन दिनुभएको छ। तपाईँ र तपाईँ जस्तै थुप्रै व्यक्तिहरूले सहयोग गरेर नै आज सहारा घर अगाडि बढिरहेको छ। हामीलाई पनि पीडा होला, हाम्रा पनि त मन होलान्, हाम्रा पनि त भावना होलान्, तर हामीले सोच्यौँ हाम्रा भावना हाम्रा मनलाई एकछिन थाती राख्ने हो कि मन भावना फरक भएका व्यक्तिहरू जो सडक पेटीमा अहिले पनि तपाईँको हातमा त तपाईँको आमा बुवा पैसा भएर आफूलाई सिङ्गल फेन पनि व्यवस्थापन गर्नुभएको छ होइन। तर सोच्नुहोस् कि नाङ्गो शरीर, खाली खुट्टा होइन, कति जल्फो उठ्यो होला, कति ताप गरम, तपाईँसँग महँगा जुत्ता छन्। उहाँहरू सडक पेटीमा अहिले पनि होइन, तपाईँले भनेको ठाउँमा त्यो व्यक्तिको अवस्था के होला, त्यसलाई कसैले पानी भन्या होला कि नै, त्यसलाई कसैले खाना भन्या होला कि नै होइन, त्यसको आफन्त कोही होला कि नै, सोच्नुपर्ने अवस्था छ। यी त्यस्ता व्यक्तिहरू छन् जो व्यक्तिहरूलाई सहारा घरमा सरकार, स्थानीय निकाय, प्रहरी प्रशासन, विभिन्न संघ संस्थाले सिफारिस गरी यहाँ आउँछन्। त्यो सारा झमेला टाउकोमा लिएर यो सेवामा हामी अगाडि यस कारण बढिरहेका छौँ कि पटक पटक विभिन्न स्कुल, विभिन्न व्यक्तित्व आएर हामीलाई ऊर्जा दिनुहुन्छ कि हाम्रो ठोसिएको मनमा फेरि आस्था, प्रेम अनि जोस जागरको भावहरू प्रकट गर्नुहुन्छ। त्यसैले हामी यो सेवा गरिरहने एउटा चाहिँ भावना सधैँ क्रिएटिभ भइराखेको छ। र आज हामी सरबाट दीप प्रज्वलित गरी हामी सबैजना उठी यहाँका आमाबुवालाई यो बरबराउने, छटपटाउने होइन, हाम्रो भाइब चाहिँ उहाँहरूलाई राम्रो होस् भनेर दिउँ, नहाँसिदिउँ होइन, उहाँहरूप्रति हामीले हाँस्यौँ भने पनि नराम्रो भाव भयो कि होइन। ल सर, ह्याप्पी, धन्यवाद। ल ल्याइदिएको यो अमृतमय सेवा अमृत होस् भनेर सोचिदिनु होला। र कसैको आँखा खुलेछ भने पनि सोच्नुहोला कि मेरो नेत्र म जन्मेपछि मैले नथाहा पाउन्जेल अहिलेसम्म कैयौँचोटि आँखा राति सुत्दा बाहेक खोले खोले हेरेँ, राम्रो हेरेँ होला नराम्रो हेरेँ होला, आज एकछिन भए पनि हामी केही कुरा सुन्दैछौँ बुझ्दैछौँ, एकछिन आफ्नो नेत्रलाई आराम र रेस्ट होस् भनेर सोचिदिनु होला। आफूलाई एकदम आनन्द ठाउँमा आएको फिल गर्नुहोला। तपाईँ हाम्रो घरमा पनि एउटा बुढो बाजे हुनुहुन्छ, सानो बच्चा छन्, उहाँहरूका क्रियाकलाप पनि फरक फरक हुन्छन्, त्यस्तै सोच्नुहोला। उहाँहरू पनि, उहाँहरू तपाईँ हाम्रो केही पर्दैनन्, तर एउटै पर्छ कि उहाँहरू पनि मान्छे हो, हामी पनि मान्छे हो। मान्छे मान्छे भएर पनि किन फरक भयो त? किन आज उहाँहरू घरबार परिवारविहीन भए? गहिरेर सोचौँ त एकचोटि। घर परिवारले उहाँहरूलाई छोडे, उहाँहरूले घर परिवारलाई छोड्नुभयो, एकले अर्कालाई हेला गर्दै आज उहाँहरू यो अवस्थामा पुग्नुभयो। आज यो अवस्थामा पुगिसकेपछि उहाँहरूलाई पनि कसै न कसैको सहारा, कसै न कसैको सहयोग चाहिएको थियो। आज तपाईँ हामी सहारा बन्दैछौँ। आफ्नो मातापितालाई धन्यवाद दिनुहोस्, आफ्नो गुरुलाई, आफ्नो पढ्ने त्यो विद्यालयलाई धन्यवाद दिनुहोस् कि हामी असल बन्न हाम्रो आमा बुवाको आशीर्वाद हामीलाई रहनेछ, हाम्रो गुरुको आशीर्वाद रहनेछ। एकचोटि सबैजनाले आफ्नो आमा खुट्टाको पैताला महसुस गर्नुहोस् त। आफ्नो आमा खुट्टाको पैताला, घुँडा, नब, गर्भ जहाँ तपाईँ हामीलाई 9 महिना राख्नुभयो। 9 महिनापछि प्रसव पीडा सहेर 18वटा हड्डी टुट्ने गरी यो संसारमा ल्याउनु भयो हाम्रो आमाले। हामी जन्मिँदा हाम्रो घर परिवार सबै खुसी हुनुभयो। हामी सानो हुँदादेखि अहिलेसम्म हाम्रो आमाले टेक केयर गर्नुभयो। हामी बिरामी हुँदा होस्, चाहे हामीलाई भोक लाग्दा होस्, हामीलाई राम्रो नानाको लागि होस्, राम्रो खानाका लागि, राम्रो छानाका लागि हाम्रो आमाले गरेको तपस्या साधनालाई हामी त्यो कहिल्यै उहाँहरूको ऋण चुक्ता गर्न सक्दैनौँ। आफ्नो आमाको दाँत, अनुहार, आँखी बाउलाई सम्झिँदै आफ्नो आमाप्रति एकदमै गर्व फिल गर्नुहोस् कि छोरीहरू भोलि आमा नै हुने हो, कि अहिले जति तपाईँ पीडा दिनुहुन्छ तपाईँको सन्तानले पनि भोलि तपाईँलाई त्यति पीडा दिनेछ। त्यसैले अहिले त्यो सन्तान नबनौँ कि आमालाई पीडा दिने। त्यसै गरी आफ्नो बाबालाई सम्झौँ, आफ्नो बाबा खुट्टाको पैताला, घुँडा, नब, काँधमा चढाएर चोराउला समातेर हिँडाएको दिन, अनि मसिनो मिठो जहिले पनि आफ्नो आमा बुवाले किनेर खुवाएको दिन, अनि आफ्नो बुवाले भन्ने बित्तिकै फिस तिर्दिएको दिन, भन्ने बित्तिकै किताब र टाई सुट बेल्ट किनिदिएको दिन, भ्रमणको लागि यस्तो यहाँ सेवा गर्नका लागि दिनुभएको बुवाले आफ्नो इच्छा आकाङ्क्षा सारा काट्दै तपाईँलाई दिनुभएको जुन बलिदानी छ नि, त्यसको ऋण हामीले बाबाको भनाइ, बाबाको सपना, आमाको सपनाभन्दा बाटो बिराएर गयौँ भने तपाईँ पनि सोच्नुहोस् त कुनै दिन बाबा बन्नुहुन्छ, तपाईँको सन्तानले पनि तपाईँलाई त्यति पीडा देला। त्यसैले आफ्नो आमा बुवालाई कहिल्यै पीडा नदिने आज एउटा प्रण गरिदिनुहोस्, एउटा बाचा गरिदिनुहोस् यी आमा बुवालाई देखेर। हेर्नुहोस् त, उमेर भएका छन्, सुरेन्द्र सर छन्, यहाँ थुप्रै व्यक्तिहरू छन्, ती व्यक्तिहरूको पीडा तपाईँले बुझ्नुभयो। सोच्नुहोस् त, हामी राम्रो कर्मका लागि गर्न आएका हौँ, राम्रो मात्रै गर्नेछौँ, नराम्रो हाम्रो जीवनमा आउने छैन। हामी डिलिट गर्दै आफूलाई रिफ्रेस गर्दै जानेछौँ भनेर सोचिदिनु होला। अब आमा बुवापछि आफूलाई ज्ञानको ढोका खोल्ने, हामी अन्धकारमय जीवनलाई प्रकाशको ढोका खोल्नुहुने हाम्रो गुरु जो यहाँ हुनुहुन्छ उहाँलाई सम्झिनुहोस् र उहाँहरूले हामीलाई ज्ञान दिनुहुन्छ। ज्ञान दिएर आज हामी आज यो पनि ज्ञान एउटा दिने, एउटा शिक्षा दिन यहाँ ल्याउनु भएको छ। उहाँहरूप्रति एकदमै श्रद्धाले सम्मान गर्नुहोस्। जन्म दिने मातापिता, ज्ञान दिने गुरु नै भगवानको रूप हुन्, स्वरूप हुन्। हामीले मस्जिद, मठ, चर्च, गुम्बामा जानु पर्दैन कि हाम्रै घरमा जन्म दिने आमा बुवा हाम्रो भगवान्, हामीलाई पढाउने हाम्रो ज्ञान दिने गुरु भगवान्, र हामी एउटा पवित्र निश्चल आत्मा हो। आत्मस्वरूप यो आत्माले राम्रो काम गर्न हामी पृथ्वीमा आएका छौँ। हामी बुवा र आमाको कोखबाट जन्मेका छौँ, त्यसैले असल कर्म गर्छौँ भनेर प्रण गर्नुहोस्। यहाँहरूलाई सबैलाई शुभ भावना छ, शुभ आशीर्वाद छ। तपाईँहरू असल बन्नुहुनेछ। यो देशमा असल नागरिकको खाँचो छ। देश, परिवार, समाज, आमा बुवा असल छोरा नागरिकको अभावमा तडपिरहेको छ।
तपाईहरू असल नागरिक बन्नुहुनेछ, यो प्रेरणा लिनुहोला। बिस्तारै आँखा खोलिदिनुहोस्, बत्तीतिर हेरिदिनुहोस्। धन्यवाद, thank you, धन्यवाद। बस्नु।
नमस्ते, मेरो नाम गौरव भण्डारी। आज म यहाँ सहारा घरमा आएको छु। यहाँ मैले थुप्रै मानसिक ग्रस्त भएका मानिसहरूले देखेँ, उनीहरूको बानी व्यवहार, प्रकृति, आचरण आदि देखेँ, राम्रो लाग्यो। मनमा डर पनि लागेको थियो सुरु सुरुमा, अहिले आएर त्यति डर लागेको छैन। धेरै कुरा सिकेँ यहाँ आएर। राम्रो मनलाई कसरी शान्त पार्ने, कसरी नकारात्मक चिजलाई छोडी सकारात्मक चिजतिर जाने भन्ने सोचेँ। यति नै हो।
रिद्धिमा चौधरी, म सप्तश्रृषि सेकेन्डरी स्कुलबाट आएको छु। मलाई यहाँ सहारा घरमा आएर धेरै धेरै कुरा सिकियो। यहाँ सबै मान्छेहरूलाई देखेँ मैले कस्तो छन् भनेर। अनि आफ्नो आमा बुवालाई कहिले पनि दुखी नगराउनु पर्छ। अनि म यहाँ टिकापुर रुममा पनि बस्छु। मेरो आमाले पनि भन्नुहुन्छ मलाई त कल गर्दैनस् भनेर। मलाई अबदेखि म पनि गर्छु आफ्नो आमालाई। धेरै कुरा सिकेँ मैले यहाँ आएर, यति नै भन्छु।
सम्पूर्णमा नमस्कार। म सप्तश्रृषि माविको र खास गरेर चाहिँ हामी गणतन्त्र दिवसको दिनमा यो कार्यक्रम बनाएका थियौँ। तर चाहिँ हिजो हाम्रो स्कुलमा टिकापुर प्याप्सन अन्तर्गतका विद्यालयहरूको वक्तित्व कला प्रतियोगिता भएको कारणले गर्दा पोस्टपोन भएर आज 16 गते हामी कक्षा 9 र 10 का विद्यार्थी भाइबहिनीहरूलाई सहारा घरमा विभिन्न क्षमता भएका मानिसहरूको चाहिँ बसाइ छ। त्यहाँ बलबहादुर विष्टजीले चाहिँ त्यसको चाहिँ जिम्मा लिनुभएको छ। कसरी चलाउनु भएको छ, कुन हिसाबले चलाउनु भएको छ, त्यो सबै चिज देखाउनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा ज्ञानवर्धक रूपले र फरक क्षमता भएका मान्छेहरूलाई कसरी चाहिँ व्यवस्थित तरिकाले राख्नुभएको छ, यो खुला किताब जस्तै भयो। यहाँ आएर चाहिँ हामी आध्यात्मिक कुराहरू पनि सिक्यौँ, विद्यार्थी भाइ बहिनीहरूले पनि सिक्ने मौका पाउनुभयो। कस्तो रमणीय ठाउँमा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ चलाउनु भएको छ। यसको लागि विद्यालय परिवार र विद्यालय प्रशासन र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट धेरै धेरै धन्यवाद। र यो कार्यक्रम जुन चलाइराख्नु भएको छ, यो मानव हितको कल्याणको काम गर्नुभएको छ, हाम्रो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद छ। धन्यवाद।
सर हजुर पनि के बोल्नु?
म सप्तश्रृषि माविको +2 संयोजक। अब विशेष गरी यो प्लान हामीले 2080मै तय गरेका थियौँ र 81को शैक्षिक क्यालेन्डरमा पनि हामीले सरले अघि भनिहाल्नुभयो, 17औँ गणतन्त्र दिवसको अवसरमा यस मानवरूपी सेवा जुन सहारा घरमा हामी आएर हाम्रा कक्षा 9 र 10 का विद्यार्थी भाइबहिनीहरूले सानो सहयोग गर्ने जुन वातावरण हामीलाई दिनुभयो र यो वातावरण हामीले जुन विद्यालयले पाएको अवसर, त्यो अवसर चाहिँ हामी यस सहारा घरमा आएर आदरणीय व्यक्तित्व बलबहादुर विष्टज्यू, विगतदेखि मैले उहाँको लाइफ र विभिन्न कार्यक्रममा पनि उहाँका एक्टिभिटीहरू हेरेको कारणले गर्दा यो प्रेरणा विद्यार्थी भाइबहिनीहरूले पनि उहाँबाट सिक्नुपर्छ, लिनुपर्छ भन्ने सोचका साथ हामीले जुन यो तय गऱ्यौँ र यो अवसर, यो जुन वातावरण हामीलाई अहिले प्रदान गर्नुभयो, यसका लागि अघि पनि हाम्रो आदरणीय प्रिन्सिपल सरले भनिहाल्नुभयो, विद्यालयको तर्फबाट स्वयं मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्दछु। नमस्ते।